नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान 8 जुनियर पाइनर स्कुलभन्दा मुनि पतिले पत्नीलाई धारिलो हतियार प्रहार गरी हत्या। हत्या आरोपमा तिलक कुमार माझी पक्राउ। नेपालमा बिहिबार थप 120 जना कोरोना भाइरसबाट संक्रमित, कुल संख्या 2,76,509 पुग्यो। खैरो हेरोइनसहित धरान 15बाट एक युवती सहित 4 जना पक्राउ। पक्राउ पर्नेमा विधान आले मगर, मनौसा तामाङ, सुजन धमला र धरान 17का अर्पण धमला। 40 वर्ष जेल बसेका दुर्गा प्रसाद तिम्सिनालाई नेपाली नागरिकता प्रदान। जिल्ला प्रशासन कार्यालय इलामबाट नागरिकता दिइयो। बैतडीको दोगडा केदार गाउँपालिका 7 भागरथी भट्ट हत्या आरोपमा थुनामा रहेका दिनेश भट्टको डीएनए मृतकसँग मिल्यो। स्वाबबाट प्राप्त नमुना मिलेसँगै प्रकरणको अनुसन्धान थप बलियो। र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल सेफ सन्तोष शाहलाई नबिल बैंकले हिरोज अफ नेपालबाट सम्मानित। अब खबर विस्तारमा। धरान 8 जुनियर पाइनर स्कुलभन्दा मुनि पतिले पत्नीलाई धारिलो हतियार प्रहार गर्दा पत्नीको ज्यान गएको छ। मानसिक सन्तुलन ठिक नभएका पति तिलक कुमार माझीले धारिलो हतियार प्रहार गर्दा पत्नी अन्दाजी 35 वर्षीय सम्झना माझीको मृत्यु भएको हो। सम्झनालाई घाँटीको दाहिने भागमा धारिलो हतियारले प्रहार गर्दा गम्भीर घाइते बनेकी थिइन्। घाइते बनेकी सम्झनालाई तत्काल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा उपचारका लागि लगिएको थियो। उपचारमा पुर्याइएको केही समय नबित्दै चिकित्सकले मृत घोषणा गरेको थियो। इलाका प्रहरी कार्यालय धरानका अनुसार तिलक बहादुर टेम्पो चलाएर गुजारा गर्दै आएका थिए। उनीहरूको एकजना छोरा र एक छोरी छन्। 4-5 दिनदेखि तिलक बहादुरले असामान्य गतिविधि देखाउँदै आएको स्थानीयको भनाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। नेपालमा बिहिबार थप 120 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै कुल संक्रमितको संख्या 2,76,509 पुगेको छ। यस्तै आज 85 संक्रमित निको भएर घर फर्किएका छन्। यससँगै कोरोना मुक्त हुनेको संख्या 2,72,272 पुगेको छ। हाल 1,217 जनामा भाइरसको संक्रमण सक्रिय रहेको मन्त्रालयले जनाएको छ। आजको कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या 3,020 रहेको छ। खैरो हेरोइन सहित धरान 15बाट धरान प्रहरीले एक युवती सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार बुधबार दिउँसो करिब 1 बजेतिर धरान 15का 25 वर्षीय विधान आले मगरको घरबाट उनीसहित 4 जनालाई नियन्त्रणमा लिएको हो। लागु औषध कारोबार भइरहेको सूचनाको आधारमा छापा मार्ने क्रममा कोठाभित्रबाट 19 वर्षीय मनुषा तामाङ, 22 वर्षीय सुजन धमला र धरान 17का 21 वर्षीय अर्पण धमलालाई नियन्त्रणमा लिएको हो। कोठामा खानतलासी गर्दा फ्रिजभित्र लुकाई छिपाई राखेको अवस्थामा 11 ग्राम खैरो हेरोइन बरामद गरिएको यी प्रकार धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। कारोबारमा संलग्न घरधनी सहित चारैजनालाई पक्राउ गरी जिल्ला अदालत सुनसरीबाट म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी बस्नेतले जानकारी दिनुभयो। पूर्वोत्तर भारत दार्जिलिङको एक महिलालाई हत्या गरेको आरोपमा 40 वर्ष जेल बसेर हालै प्रमाणित नभएपछि रिहाई भएका दुर्गा प्रसाद तिम्सिनालाई नेपाली नागरिकता प्रदान गरिएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय इलामबाट नागरिकता दिएको हो। जिल्ला प्रशासनका सहायक सिडिओ धरेन्द्र चापागाई र प्रमुख प्रशासकीय अधिकृत देवीचरण फुयालले नागरिकता प्रदान गर्नुभएको थियो। दुर्गा प्रसादको परिवारले नागरिकताका लागि चासो देखाएपछि जीप्रकाले प्रदान गरेको हो। अब पनि दुर्गा प्रसादलाई क्षतिपूर्ति माग दावी गर्नका लागि सहज भएको छ। उच्च अदालत कलकत्ताले दुर्गा प्रसादको परिवारले क्षतिपूर्ति मागे दिनु भनी आदेश दिए लगतै प्रक्रिया सुरु गर्न नाता प्रमाणीकरण गरिएको हो।
बैतडीको दोगडा केदार गाउँपालिका 7 चुडेपानीकी 17 वर्षीय किशोरी भागरथी भट्टको हत्या गरेको आरोप लागेपछि थुनामा रहेका दिनेश भट्टको डीएनए मृतकको भजाइनल स्वाबबाट निकालिएको डीएनएसँग मेल खाएको छ। डीएनए केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला सामाखुसीमा परीक्षण गरिएको थियो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टमकै क्रममा डीएनए परीक्षणका लागि भजाइनल स्वाब निकालिएको थियो र अहिले परीक्षणपछि दिनेशसँग मेल खाएको हो। स्वाबबाट प्राप्त नमुना मिलेसँगै प्रकरणको अनुसन्धान थप बलियो बनेको सिंहले बताउनुभयो। भागरथी हत्या प्रकरणमा संलग्न रहेको देखिएको भन्दै फागुन 4 गते दिनेशलाई पक्राउ गरिएको थियो। उनलाई अदालतले आदेश बमोजिम दिपायल स्थित सुधार गृहमा राख्न आदेश दिएको थियो। माघ 22 गते घरबाट विद्यालय गएकी भागरथी घर नफर्किएको र भोलिपल्ट उनको शव खोस्लेक क्षेत्रस्थित लभलेक जंगलमा भेटिएको थियो। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल शेफ सन्तोष शाहलाई नोबेल बैंकले हिरोज अफ नेपालबाट सम्मानित गरेको छ। बैंकले गत वर्षबाटै यो अवार्डबाट सम्मानित गर्दै आएको थियो। यस वर्षको संस्करणमा शेफ शाहलाई सम्मानित गरिएको बैंकले विज्ञप्ति मार्फत जनाएको छ। शेफ शाहले बेलायतको मास्टर शेफ कार्यक्रममा नेपालको प्रतिनिधित्व गर्दै नेपाललाई चिनाउन सफल हुनुभएको थियो। उहाँले नेपालका परिकारलाई विश्व सामु चिनाउन भूमिका खेलेका थिए। शेफ शाहलाई बैंकका अनिल केशरी शाह लगायतले सम्मानपत्र प्रदान गर्नुभयो। बैंकले शेफ शाहको गृहनगरमा ई पुस्तकालय निर्माण गर्दै 5 जना महिला विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने प्रतिबद्धता गरिएको बैंकका प्रमुख संस्थागत सञ्चार विभागका कृष्ण सुवेदीले जानकारी दिनुभयो। धरानमा ज्येष्ठ नागरिक भेला सम्पन्न भएको छ। ज्येष्ठ नागरिक जिल्ला संघ धनकुटामा आबद्ध रहेका सुनसरीका 32 जना सदस्यहरू सुनसरीमा आबद्ध भएका छन्। धरान 12 स्थित गीता भवनमा सम्पन्न धरानमा बसोबास गर्ने धनकुटेली ज्येष्ठ नागरिकहरूको भेलाले 13 सदस्यीय नगर समिति समेत गठन गरेको छ। ज्येष्ठ नागरिक संघ धनकुटाका अध्यक्ष रामबहादुर श्रेष्ठले ज्येष्ठ नागरिक संघ सुनसरीका अध्यक्ष जगदीश प्रसाद वलीलाई औपचारिक रूपमा हस्तान्तरण गर्नुभएको हो। प्रमुख अतिथि ज्येष्ठ नागरिक महासंघ प्रदेश 1 का अध्यक्ष भवानी प्रसाद दाहालले यस संघले ज्येष्ठ नागरिकहरूको हितमा काम गर्नुका लागि धनकुटालाई चिनाउन र धनकुटेलीहरूलाई एकजुट गराउन समेत महत्त्वपूर्ण योगदान गरेको बताउनुभयो। धरानमा रहेका धनकुटेली ज्येष्ठ नागरिकहरूलाई सङ्गठित गरी कमिटी समेत निर्माण गर्दै संस्थागत गर्न सकेकोमा ज्येष्ठ नागरिक धरान धनकुटा सम्पर्क मञ्चका संयोजक हरिकृष्ण श्रेष्ठले खुसी व्यक्त गर्नुभयो। आगामी दिनमा धरानका 20वटै वडामा रहेका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई समेटेर लैजाने समेत योजना भएको श्रेष्ठले बताउनुभयो। धरान नगर कमिटीमा अध्यक्ष हरिबहादुर कार्की, उपाध्यक्षमा सिद्धि प्रधान, सचिवमा हरिकृष्ण श्रेष्ठ, कोषाध्यक्षमा कुन्तला श्रेष्ठ, सहसचिवमा सुन्दरी श्रेष्ठ चयन हुनुभएको छ। सदस्यहरूमा कृष्ण कुमारी प्रधान, सौभाग्य प्रकाश श्रेष्ठ, पवन श्रेष्ठ, राजन प्रधान लगायत चयन हुनु भएको छ। कार्यक्रममा धरानका समाजसेवी कृष्ण प्रसाद श्रेष्ठ लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान 8 जुनियर पाइनियर स्कुलभन्दा मुनि पतिले पत्नीलाई धारिलो हतियार प्रहार गरी हत्या, हत्या आरोपमा तिलक कुमार माझी पक्राउ। नेपालमा बिहिबार थप 120 जना कोरोना भाइरसबाट संक्रमित, कुल संख्या 2,76,509 पुग्यो। खैरो हेरोइनसहित धरान 15बाट एक युवती सहित 4 जना पक्राउ। पक्राउ पर्नेमा विधान आले मगर, मनोसा तामाङ, सुजन धमला र धरान 17का अर्पण धमला। 40 वर्ष जेल बसेका दुर्गा प्रसाद तिम्सिनालाई नेपाली नागरिकता प्रदान, जिल्ला प्रशासन कार्यालय इलामबाट नागरिकता दिइयो। बैतडीको दोगडा केदार गाउँपालिका 7 भागरथी भट्ट हत्या आरोपमा थुनामा रहेका दिनेश भट्टको डीएनए मृतकसँग मिल्यो। स्वाबबाट प्राप्त नमुना मिलेसँगै प्रकरणको अनुसन्धान थप बलियो। र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल सेफ सन्तोष शाहलाई नोबेल बैंकले हिरोज अफ नेपालबाट सम्मानित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।